नमस्ते, हजुरको नाम?
नमस्ते, गंगा पुलामी।
गंगा पुलामी।
हजुर हजुर
अस्ति पनि हामीले इन्टरभ्यू लिएको थियौँ। यो अहिले तपाईँको फलोअपको लागि हामी आएको होइन।
हजुर।
अब अहिले चाहिँ पानी जम्मै सुकेछ होइन।
पानी सुक्यो भन्दा नि मासतिर चाहिँ नि हिजो मात्रै वडाले यता पुरानै उमा लगाइदिएको छ, वाल लगाएको ड्रेनमा चाहिँ लगाइदिएको छ पानी, डोजरले लगाइदिएको छ।
अहिलेको तपाईँको स्थिति चाहिँ कस्तो छ र? तपाईँको त्यहाँको सामानहरू
सामानहरू अहिले त्यहाँ इन्टरलक ब्रिक बनाउने एउटा मेसिन चाहिँ भेट्यो, त्यो पनि अब काम चल्छ चल्दैन, काम दिन्छ दिँदैन त्यो चाहिँ अब हेरौँ, चलाएपछि पनि थाहा हुन्छ। त्यो सायद त्यो उसले के अरे खियाले चाहिँ खाएको छ, त्यसलाई सफा गरिवरी हुनसक्छ। र अर्को के अरे मिक्सचर मेसिन चाहिँ काम नदिन सक्छ, किनभने त्यो चाहिँ इलेक्ट्रिक नै जोडेर गर्नुपर्ने हो, बिजुली चढ्ने भएको हुनाले त्यसको मोटरले काम नदिन सक्छ।
सबभन्दा महँगो चाहिँ कुन हो? त्यो इन्टरलकै हो?
महँगो चाहिँ त्यो इन्टरलक ब्रिक बनाउने नै हो।
ए, त्यो कति जस्तो पर्छ यसमा?
त्यसलाई चाहिँ नि 1,60,000।
1,60,000।
हजुर अँ थियो हजुर, त्यहाँ दुई तिनवटा थियो।
त्यस्तो थुप्रै थियो होला नि त, तिनवटा थियो।
हजुर,
भनेपछि यो ठ्याक्कै यो तपाईँको यो अहिले उभिएको देब्रेपट्टि चाहिँ यो पहिले के अरे
पहिला हाम्रो अफिस बनाएको थियौँ यसमा।
अफिस यहाँ थियो, अनि मान्छे बगाएको चाहिँ कता?
हजुर, मान्छे बगाएको चाहिँ यसको यही अफिसको माथिबाट बगेको थियो, बसेको थियो।
ए,
यो यसको माथि चाहिँ नि यो अब उनीहरू पनि यता ग्रिल कारखानाको रबिन भाइहरू हो, अनि उनीहरू चाहिँ त्यहाँबाट सिफ्ट भएर यता आएको थियो, यता कुदेर आएर चाहिँ त्यसको माथिबाट बसेको थियो। माथिबाट बस्दाखेरि चाहिँ तपाईँको उयो ठुलो ऊ आयो, ठुलो रुख अनि प्लस ढल, यहाँनिर ढल पनि देखिन्छ, ढल यतापट्टि छ, ढलको चाहिँ ढलको पाइप ठुलो, सिमेन्टीको पाइप ठुलो चाहिँ बगेर आयो। अब त्यो बगेर आएपछि तपाईँको चाहिँ त्यसले हाने ड्याम्मै माथिबाट आएर, हानेपछि अनि त्यो भुक्लुकै लडिगयो।
भनेपछि त्यो रुखले नै यो हानेको थियो।
रुखले हान्यो, रुखले र चाहिँ होम पाइपले हान्यो, हानेपछि त्यो लड्यो, नभए लड्दैन थियो, त्यो बलियो हो।
त्यो तपाईँको ब्रिकको थियो होइन, इन्टरलक।
ब्रिक इन्टरलक ब्रिकको थियो, त्यो इन्टरलक ब्रिकको राम्रै हुन्छ, फेरि सिल लिन्टल गरिवरी
तपाईँको चाहिँ कसरी बच्यो होला? तपाईँ एउटा कल्पना गर्नुहोस् न, कसरी बच्यो त एउटा अन्दाज।
त्यही त त्यो अब त्यो चाहिँ तपाईँको त्यही हाम्रो इन्टरलक ब्रिकको चाहिँ घर नभएको भएदेखिलाई, अफिस नभएको भए त्यो सबै होररै जान्थ्यो। धन्न त्यसले चाहिँ नि त्यसलाई चाहिँ नि त्यो रुख र होम पाइपले हान्यो, होम पाइपले हानिसकेपछि अनि त्यो पर गएर बस्यो, त्यही नै त्यहाँ रोकियो, रुखहरू त्यहीँ रोकियो, मुढा त्यहीँ रोक्यो। रोकिएपछि चाहिँ नि त्यसले अलिकति बचायो।
त्यहाँ उता पनि पर्खाल छ, त्यो रुखको मुनि पनि।
रुखको मुनि पर्खाल छ, पर्खाल छ, हौ त्यो पर्खाल चाहिँ नि तपाईँको पर्खालले पनि अलिकति जोगायो।
तपाईँको अहिले
अर्को साधारण इँटा भएको भएदेखिलाई चाहिँ त्यो केही पनि थाम्दैन थियो, काराकुरो लान्थ्यो। अब यहीँ देख्नुहोस् न है, यहाँनिर हेर्नुहोस्, यो हरियो हरियो रातो रातो यो हामीले कलर गरेको हो। यो चाहिँ नि तपाईँको इन्टरलक ब्रिक हो। यो चाहिँ नि हतपत त्यसरी नजाँदो रहेछ,
यो इन्टरलक चाहिँ तपाईँको भनेअनुसार चाहिँ इँटाभन्दा अझै बलियो हो, धेरै बलियो,
इँटाभन्दा बलियो, अँ धेरै बलियो। त्यो चाहिँ माथि टुप्पोबाट तलसम्म नै तपाईँको चाहिँ नि रड हालेको जस्तै हुन्छ, सिधा मसला जान्छ।
यो रड हाले हुन्छ।
त्यो चाहिँ नि हाम्रो घोला बनाएर लतत तलसम्म हाल्यो, त्यसले गर्दाखेरि बलियो हुन्छ त्यो।
यो कति यति थियो तपाईँको जम्मा स्टकमा चाहिँ?
स्टकमा यहाँ निकै नै थियो। स्टकमा चाहिँ नि तपाईँको जे होस् अरू पैसा लिएकोहरू पनि थियो, दिनुपर्नेहरू पनि थियो, टिपेर चाहिँ राखेको छ। तर त्यो कति हो त जे होस् धेरै नै थियो स्टकमा। स्टकमा यो पुरै थियो क्या, स्टकमा थियो। अनि त्यहाँ यसमा चाहिँ डस्ट पनि थियो, अनि चिप गिटी थियो, अनि बालुवा थियो, अनि चाहिँ नि तपाईँको गिटीहरू पनि थियो, चिप गिटी।
जस्तो यो हिम पाइपहरू छ नि, यहाँ चाहिँ के थियो त पहिले?
हजुर, यसमा चाहिँ तपाईँको कबाडी थियो।
हिम पाइप कबाडी, त्यो भाइहरू काम गर्नेहरू त्यहीँ बस्थ्यो।
हजुर, कबाडीमै त्यहीँनिर माथि दुई तला थियो उसको, दुई तला माथि थियो, माथि नै बस्थ्यो। त्यो चाहिँ नि पानी आउँदा आउँदा नि माथि नै आउँदैन होला, त्यत्रो भन्दै माथि नै बसिरहेछ। अनि त्यहीँबाट चाहिँ नि त्यो ढल्यो, ढलेपछि बगाएर लग्यो दुईजनालाई।
जस्तो त्यो जस्ताहरू, यो जस्ताहरू चाहिँ माथिबाट सोरेर ल्याएको कि यहीँको?
होइन, यहीँको यो ठाडो थियो, ठाडोलाई चाहिँ त्यसलाई हौ त्यही नै चाहिँ लडायो, त्यसलाई चाहिँ लानु सकेन।
त्यो बाइक पनि लडिरहेको जस्तो देखिन्छ होइन?
बाइक चाहिँ यो रबिनको, रबिन ग्रिलवालाको, त्योभन्दा उतापट्टि एउटा थियो, अनि ग्रिलवाला एउटा थियो, ग्रिलवालादेखि उतापट्टि एउटा चाहिँ नि कराई बनाउने एउटा कारखाना थियो।
हजुर। ए, यो माथि देखिएको चाहिँ त्यो उद्धार गरेको ठाउँ, त्यो उद्धार गरेको हेलिकप्टर ल्याएको आएको त्यहाँ हो।
उद्धार गरेर चाहिँ ऊ माथि, हजुर यता अलिक अलिक घर देखिँदैन रहेछ, ऊ त्यो रातो घर छेउतिर पर्छ।
भनेपछि त्यहाँ चाहिँ हेलिकप्टर आयो, यहाँ आउनु सक्यो 4 घन्टामा आएन होइन?
त्यहाँ पनि 9, 9:30तिर मात्रै आएको, यहाँ त आउँदै आएन नि हेलिकप्टर त।
उहाँको त्यो एकजना यहाँ जग्गावालाको भनेअनुसार चाहिँ त्यहाँ चाहिँ त्यो आर्मीको अथवा पुलिसको कसको काम के अरे मान्छे भएर मात्रै आएको, नभए त्यहाँ आउँथेन भन्ने कुरा थियो नि त।
त्यो चाहिँ नि पहुँचवालाकै होला सायद हुनसक्छ, पहुँच भएर मात्र आयो।
पहुँच भएर मात्रै आएको।
यो नेपालमा चाहिँ तपाईँको पहुँचवालाको चाहिँ केही हुने, पहुँचवालाको चाहिँ नहुने भनेपछि यो त राम्रो कुरा त भएन।
हजुर
यो त साधारण जनता चाहिँ नि त्यसै मर्ने स्थिति आइगयो नि त्यो तरिकाले त।
जस्तो यो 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 यहाँ गाडीहरू लडिरहेको छ, यो गाडीहरू चाहिँ
यो गाडी पनि माथिबाटै बगाएर ल्याएको, हजुर, कम्पनीको यहाँ माथि कम्पनी छ, यो गाडीहरू बनाउने त्यहीँबाट बगाएर ल्यायो।
माथिबाट बगाएर ल्याएको। त्यहाँ त यहाँ त गाई पनि मरेछ भन्ने यस्तो कुरा भयो त्यो भाइ।
यहाँ त्यो गाडीकै मुनि चाहिँ नि कहाँको गाई हो, गाडी हो, ए गाई हो, गाई चाहिँ बगाएर ल्याएर त्यहाँ लगिरहेको छ।
यसले त मान्छे त भोलि पर्सि हैजा फैलिन्छ त, यो दुर्गन्धित हुन्छ।
म हैजा फैलिने यसलाई चाँडै गर्नुपर्ने।
वडाले आएर के भन्नुभएको छैन?
वडाले खोइ अब हामी गर्दैछौँ चाहिँ भन्नुभएको छ, गरी चाहिँ हाल्नु भएको छैन।
ए
हामी चाहिँ यसको लागि पहल गर्दैछौँ चाहिँ भन्नुभएको छ।
यो त द्रुत गतिमा गर्नुपर्ने नि, यो त भवन होइन र।
द्रुत गतिमा गर्नुपर्ने हो यो जनताको लागि चाहिँ नि। अब वडा भनेको स्थानीय विकास भनेको चाहिँ नि स्थानीयलाई हेर्नुपर्ने हो। जुन जुन स्थानमा जे जे संरचना भत्किएको छ कि मान्छेलाई असर परेको छ कि बिरामी छ कि न केही छ, त्यो कुराहरू चाहिँ स्थानीय स्तरको वडाले हेर्नुपर्ने हो। तर त्यो चाहिँ नि अहिलेसम्म त्यति धेरै हेरेको जस्तो लाग्दैन।
यो पानी चाहिँ कहिले फर्कायो? तपाईँ हिजो हुनुहुन्थ्यो पानी फर्काउँदा?
यो पानी हिजो त्यही 5 बजीतिर फर्काएको हो।
ए के स्काभेटर आएर
वडाले नै स्काइभेटर जेसिबी आएर पानी उता फर्काएको छ। माथि घुम्तीमा चाहिँ नै पानी त्यो सबै त घुम्ती नै भत्काएर ल्यायो क्या।
के भन्नुहुन्छ त अब तपाईँको यो यस्तो हालत छ होइन,
सरकारले चाहिँ नि जसरी भूकम्प प्रविधि राष्ट्रिय समाजले भयो, नगरपालिकाले भयो, पहिला पहिला दिन्थ्यो यसरी चाहिँ भूकम्प प्रतिरोधी घर बनाएर, भूकम्प प्रतिरोधात्मक घर बनाएर चाहिँ नि हामी बाँच्ने, जनतालाई अरूलाई पनि बचाउने भन्ने चाहिँ नि जुन खालको योजनाहरू अगाडि बढाएर सबैलाई ट्रेनिङ दिनुभएको थियो, त्यस्तो ट्रेनिङ चाहिँ विपद व्यवस्थापनले पनि दिएर अथवा नगरपालिकाले वडाले त्यसरी विपद व्यवस्थापनलाई चाहिँ ट्रेनिङ गराएर भर्खर युवाहरूलाई अथवा बुढोहरूलाई अथवा स्कुलमै पनि त्यस्तो शिक्षाहरू चाहिँ लागू गरेर दिनुपर्ने। तर हाम्रो देशको पढाइ चाहिँ अलिक त्यस्तै खालको छ, इतिहास मात्रै पढाउँछ, जुन चाहिँ माथि नेता भयो अनि उसको मात्रै इतिहास पढाइदिन्छ, अनि केटाकेटीले के पढ्नु, अब कानुन पनि जानेको हुँदैन केटाकेटीले, अनि चाहिँ तपाईँको यस्तो विपद व्यवस्थापनमा के गर्ने भन्ने कुराहरू पढेको हुँदैन। हुन त पहिला भूकम्पको चाहिँ ट्रेनिङमा पनि अब कोही कोही कुराहरू अब खाटमुनि पस्नु है भनेर भनेपछि केटाकेटी खाटमुनि पसेर कति त मरे, तर त्यो पनि अब सबै कुरो त्यस्तै त हुँदैन। कच्ची घरमा भनेको पक्की घरमा त खाटमुनि बसेर त हुँदैन, पक्की घरमा त बाहिरै निस्किने हो। अनि कच्ची घरमा भनेको ढोका चाहिँ नि कमजोरी हुन्छ भनेर त्यसरी कुरा गरेको हो, तर त्यो चाहिँ नि केटाकेटीलाई त्यो लागु भएन। त्यो चाहिँ नि बिल्डिङमा पनि त्यस्तै खालको तरिकाले ढलानको घरमा पनि त्यसरी चाहिँ नि खाटमुनि पस्दाखेरि धेरै मान्छेहरू त्यसरी चाहिँ केटाकेटी अथवा बुढाबुढीहरू नै मरेको अवस्था पनि छ। तर यो विपद व्यवस्थापनमा चाहिँ अब ट्युब लगाएर हुन्छ कि डोरीहरू लगाएर हुन्छ, हार्नेस लगाएर हुन्छ कि पेटी हार्नेसहरू लगाएर के गरेर हुन्छ, त्यसको लागि चाहिँ नि शिक्षामै चाहिँ उहाँहरूले दिनुपर्छ क्या, सरकारले त्यसरी शिक्षामा लागू गर्नुपर्छ।
नागरिक स्तरमै जानु पर्यो
नागरिक स्तरमा चाहिँ त्यसरी पढाउनुपर्छ, कक्षागत रूपमा नै पढाउनुपर्छ। र चाहिँ नेपालको शिक्षामा अलिकति त्यस्तो कुराहरू चाहिँ छैन, अनि त्यो शिक्षामा नै त्यस्तो गर्नुपर्ने। र यो चाहिँ नि जुन हामीलाई परिरहेको छ यस्तो मर्का पिर मर्का परेको बेलामा के भयो भनेर चाहिँ सरकारले हेर्नुपर्ने यतिखेर। ठिक हो, नेपाल चाहिँ नि अलिकति ऊ कमजोरी त भएको छ, आर्थिक मजबुत छैन अहिले, आर्थिक चाहिँ नि एकदम लोमा गइरहेको छ। तर चाहिँ नि तपाईँको अर्थतन्त्र चाहिँ नि लोमा गइराखेको भए पनि उहाँहरूले चाहिँ नि विपद व्यवस्थापनकोमा त पैसा त छ, त्यो पैसा चाहिँ नि कसरी हुन्छ चाँडो चाँडो निकासा गरेर चाहिँ नि यसरी हामी जस्तो यस्तो ऊ परेकोलाई यसरी चाहिँ नि द्वन्द्व पीडितहरूलाई चाहिँ नि पीडितहरूको लागि चाहिँ उहाँहरूले दिनुपर्ने हो, चाँडै नै, चाँडै नै दिएर यसको चाहिँ नि अवलोकन गरेर ठिक हो होइन अवलोकन गरेर चाहिँ दिनुपर्ने हो।
पीडितलाई।
अब कोहीको मान्छे मरिरहेको छ, कोहीको चाहिँ कल कारखाना छैन केही पनि, कल कारखाना हामीले भ्याट तिर्छौँ, भ्याट बिल तिर्छौँ, अब भ्याट पैसा चाहिँ भट्टाभट्टी लिने हो, अनि त्यहाँदेखि जनतालाई केही नदिने भने यो त केही पनि भएन। अब उसले कर तिर्नुको लागि चाहिँ यसरी गर्छ, हामीले कर अब कसरी तिर्नु, अनि 13% तिर्नुपर्छ भ्याट, अनि 13% त एउटा एक ठाउँ मात्रै होइन, फेरि कहाँ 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 तिर्दै तिर्दै लानु पऱ्यो हामीले। अनि गर्दाखेरि चाहिँ हामीले एकदम घाटा छ यो कल कारखाना चलाउनेलाई पनि। र हामी त अझै सानो हो कल कारखाना चलाउने, ठुल्ठुलो कल कारखाना चलाउनेहरू त्यस्तै भइरहेछ। उहाँहरूलाई पनि सरकारले प्रोत्साहन दिनु पऱ्यो नि। कल कारखाना अब केही पनि छैन नेपालमा, रोजगारीको चाहिँ नि समस्या छ, बेरोजगारी नै बेरोजगारी सबै भएको छ, सबै चाहिँ युवाहरू विदेश गएको छ। यस्तो कल कारखाना चलाउनु, सानो उद्योग ठुलो उद्योग सबै चाहिँ यसरी उद्योगहरू उद्योग धन्दाहरू चाहिँ नेपालमै भइदिएको भए नेपाल आफै धनी हुन्छ। यहाँ चाहिँ यो नेपाल त यस्तो राष्ट्र हो, संसारमा सबभन्दा राम्रो राष्ट्र नेपाल हो, राम्रो देश हो। तर यसमा चाहिँ नि तपाईँको अब सञ्चालक समितिको माथिको सञ्चालक समितिहरूले चाहिँ राम्रोसँग गर्दैन, त्यसमा अब बिचबिचमा अब झोलेहरू पनि होला, के के होला होइन। त्यसले गर्दाखेरि सञ्चालक समितिले राम्रोसँग चाहिँ देश चलाउने हो भने यो देशमा चाहिँ नेपालीहरू के अरे विदेशीहरू काम छ, स्वर्गको देश हो यो।
स्वर्ग छ, स्वर्ग छ,
अब विदेशीहरू यहाँ काम गर्न आउँछ क्या, तर त्यो चाहिँ छैन, सरकारले त्यस्तो याद गरिदिँदैन। अब यो चाहिँ सरकार भनेको जनता धनी हुन्छ भनेको डरसरी छ। अब जब जतिखेरसम्म जनता गरिब भइबस्यो, गरिब हुँदाखेरि गरिब भयो भने त उसले भनेको कुरा मान्ने भयो, अशिक्षित भयो भने उसले भनेको कुरा मान्ने भयो, किन उसले त एक बोटुको जाँड, एक बोटुको के अरे भनौँ न मासु, दुई चोक्टा मासु दिएर चाहिँ भोट जित्नु पर्ने छ। त्यसो भएको हुनाले उसले गरिब नै राख्नुको कारण चाहिँ त्यो हो नेपालमा। मेरो मेन एनालाइसिस चाहिँ त्यो छ, किनभने गरिब राख्यो भने त उसले भनेको कुरा मान्छ नि, धनी छ शिक्षित छ भने त उसको कुरा बुझ्छ, उसको कुरा अब चाहिँ नि उसले गल्ती गरिरहेछ कि सही गरेको छ कि भन्ने कुराहरू बुझ्छ। त्यही भएर चाहिँ नि अब जनतालाई जहिले तहिले गरिब नै राख्यो भने अनि त्यो चाहिँ उनीहरू जहिले तहिले माथि शासन गर्नु पाउँछ, माथि चाहिँ नि केन्द्रीय स्तरमा उनीहरू नै उसको प्रतिनिधित्वमा नै सरकार चल्ने भयो, देश चल्ने भयो। त्यो भएको हुनाले जनतालाई गरिब राखिबस्छ। तर यो राम्रो कुरा होइन। जनता के अरे देशको जनतालाई चाहिँ अब चाँडोभन्दा चाँडो धनी बनाएर स्वर्गको टुक्रा नै नेपाललाई बनाइदियो भने कति राम्रो हुन्छ त। सबै मानिसहरू एउटै हो संसारमा भन्ने कुरो सम्झिनु पर्यो, तर त्यो कुराहरू चाहिँ सरकारले सम्झिदिँदैन। ऊ के अरे एउटाभन्दा अर्को धनी, अर्कोभन्दा अर्को धनी, त्यसरी गरेर चाहिँ नि अलिकति हामीलाई सानो ठुलो बनाइराखेको छ र अनि देश विकास पनि हुँदैन र चाहिँ भएको जति पनि राम्रोसँग विकास गरिदिँदैन। कल कारखाना चलाउनेलाई पनि यस्तो दैवी प्रकोप आइलाग्यो भने पनि त्यसको लागि सहयोग पनि छैन, अहिलेसम्म अनुगमन केही आएको छैन। अब यो के के आएको छैन।
अहिलेसम्म आएको छैन।
अनि खोइ यतातिर चाहिँ यसै टिपेर लगेकोहरू चाहिँ ऊहरू हो के अरे उही त्यो के बोरा बोक्नेहरू, अब पीडितहरू, पीडित के भन्ने अब खानु नपाएको लाउनु नपाएको त्यस्तोहरू गरिब मान्छेहरूले नै टिप्दै यसो लाँदैछन्, त्यही हो।
ए काठहरू टिनहरू जाँदैछ।
काठहरू टुक्रा टाक्री, फलामको टुक्रा टाक्री सबै नै बोकेर लान्छ, त्यति मात्रै छ। मैले उत्पादन गर्ने चाहिँ यही हो, इन्टरलक ब्रिक हो। यो उसको अलिक यसो माथि माथि नै आएको छ। यो चाहिँ लक हो। यो लक चाहिँ भूकम्प प्रतिरोधी अथवा यस्तो बाढी पहिरोले पनि हतपत केही पनि गर्दैन। यो चाहिँ नि यति साह्रो चाहिँ नि त्यत्रो ठुल्ठुलो उसले हान्दाखेरि पनि इँटा भए काराकुर्कै जान्थ्यो, के त्यो रातो इँटा भए सबै बिग्रिन्थ्यो। तर यो चाहिँ नि तपाईँको यत्रो ठुलो बाढीले पनि तपाईँको भत्काएको छैन, यो के अरे बेलडाङ्गे पल्टाए मात्रै टुक्रा टुक्रा भएर गएको छैन।
त्यो चारजना यहीँबाट ढल्यो होइन त, पाँचजना
चारजना चाहिँ यसको माथिबाट नै ढलेको हो, यहीँनिर माथि बस्थ्यो, त्यो पनि ढल्दैन थियो। ऊ यो ठुलो रुख नै यस्तो तेर्सो परेको छ हजुरको, हौ त्यो तेर्सो रुख चाहिँ नि त्यसरी ड्याम्मै आएर उतापट्टि हानिदियो, यहीँबाट हानेर लग्यो। यहीँबाट चाहिँ हाम्रो
भनेपछि पानी सोरिएर आयो, पानी सोरिएर
पानी सोरेर आएपछि पानी सँगसँगै चाहिँ नि पानीले उयो ठुलो मुढाले लिएर आयो, उतिसको मुढा भनौँ न, यसको जरैसँग लिएर आयो, यसले चाहिँ बगाएर लग्यो। हौ यसले नै हानेको हो, यो ठुलो मुढा प्लस यसले, यो दुइटाले हान्दाखेरि मात्रै भत्क्यो, नभएदेखिलाई यो यतिको पानीले यतिको बाढीले चाहिँ नि यो वाल भत्किँदैन।
भत्किन।
यो इन्टरलक ब्रिक भनेको त्यति बलियो हुन्छ। यहाँ यसमा चाहिँ ऊ थियो हाम्रो अफिस थियो, यो अफिसभित्र अब सबै हाम्रो चाहिँ सामानहरू पनि, अफिसको सामानहरू पनि, कम्प्युटर भयो, ल्यापटप भयो, त्योहरू सबै चाहिँ नै बगाएर लगिदियो। केराको बोट पनि ल्याइरहेछ, यो उतिसकोहरू यत्रो यस्तो ठुल्ठुलो ल्याइरहेछ, यसरी खत्तम पार्यो।
यो मुनि त पानी निस्किन्छ कि हो,
मुनि पानी, यो खोलाको लेभल भएको हुनाले यो पानी आउँछ।
छिर्छ त अब यहाँ कसरी छिराउनु?
बाँस चाहिँ होइन दाइ, त्यो फलाम थियो नि अघि तपाईँले
यहाँबाट चाहिँ छिराउनु पर्ने हो नि।
छिर्छ छिर्छ फलाम छिर्छ क्या त्यो सानो फलाम।
त्यो छोटो चाहिँ ल्याउन, छोटो चाहिँ।
त्यहाँबाट दुईजना उतार्नु सक्छ त?
कहाँ सक्ने हो, कम्ती गरम छ।
हौ त्यो फलाम, हौ त्यो फलाम।
क्रेनले गर्ने चिज अब मान्छेले गर्ने सम्भव हुन्छ?
बिस्तारै बिस्तारै।
दुईजना लाउनु त्यहाँ।
ल भयो, अब तान्छ, तान्छ।
एकछिन एकछिन दिदी,
ल अब चाहिँ निकाल।
अझै अगाडि तान्नुपर्छ।
कहाँ ताने यहाँ ढिस्को छ।
हुँदैन नि त, यो यहाँबाट ठेल्नुपर्छ। कहाँ छ निकाल, निकाल न
हो, अब चाहिँ निकाल्नु त, अब चाहिँ
तान्नु सक्नुहोस् तपाईँहरू।
किन नठेल्नु?
गर्नु भयो नि त।
ल।
हाल्नु।
कस्तो
ओए बाटो
पल्टाइदिउँ,
पढ्दैन।
पल्टाइदिएको।
यता यता यहाँ
मुनिबाट भन्नु होइन।
यो चाहिँ के गर्ने अब यहाँबाट चाहिँ?
हुँदैन हुँदैन, अब यो यसरी पल्टाइदियो बरु, पल्टाइदियो तिरैजना भएर
थामु थामु है थामु है। ल ल छाड्दैन छाड्यो
पल्टाइदिउँ उतापट्टि। ल छाड्दैन।
झिक। यहाँ फेरि स्पेसल नफेर्ने फेरि यस्तो छ।
ल है त,
दुम्सी खनेर
पार्ला उताबाट ढकाल्न बाउ, यता त म धकालिहाल्छु नि, उता दाइलाई गाह्रो भयो क्या।
यतापट्टिबाट चाहिँ गर्नु दाइ,
त्यही त बाउको फेरि एउटै मिस्टेकले यस्तो भयो क्या।
यतापट्टि चाप्नु पनि यतापट्टि चाप्नु हुन्छ, यता बाउ छ र आफू एक्लै हुन्छ।
अनि यताबाट
अनि एक हाते।
झन् उतापट्टि पावर पुगेन भने तपाईँलाई बोलाएको, तपाईँ चाहिँ यतै छ।
ठाउँै भएन।